नमस्कार, म अर्जुन गेवाली। अन्तत इरान इजरायल युद्ध अब जो गत राति अमेरिकाले इरानका परमाणु केन्द्रमाथि उसले तीनवटा परमाणु केन्द्रमाथि आक्रमण गर्यो। तथापि क्षति त्यति धेरै नभएको अन्तर्राष्ट्रिय रिपोर्टहरूबाट चाहिँ आइसकेको छ। तर अब जो उसले आक्रमण गर्यो, यो आक्रमण गरिसकेपछि अब युद्ध इरान र अमेरिका बीच प्रारम्भ भएको छ भनौँ। अब यसलाई यो के भन्दा फ्रन्टमा विगतको युद्ध प्रोक्सी वारको रूपमा थियो, इजरायलसँग थियो हैन, इजरायल र के भन्दा इरानको बीचमा थियो। तथापि पछाडि इजरायलका पछाडि अमेरिका थियो, पश्चिमा राष्ट्रहरू थिए। तर अब यो हिजोको यो आक्रमणपछि हैन अब युद्ध यो फ्रन्टमै के भन्दा अमेरिकासँग यो युद्ध प्रारम्भ भएको छ। मैले यसलाई प्रारम्भ भएको किन भने अब फ्रन्ट वार हो, योभन्दा अगाडिको त प्रोक्सी वार थियो। यो त्यति बेला आक्रमण गर्यो अमेरिकाले इरानमाथि। अब ट्रम्पका अभिव्यक्ति त पहिलेदेखि नै अस्थिर थिए हैन, कहिले उनले अब इजरायलले जो इरानमाथि आक्रमण गरिरहेको छ त्यसका पछाडि अमेरिका छैन भने कहिले उनले फेरि 15 दिनको अल्टिमेटमको घोषणा गरे। उनी कति अतालिएका छन् भन्ने कुरा यो उनले आफैले घोषणा गरेको 15 दिने अल्टिमेटम भन्दा पहिले एक हप्ता पनि नपुग्दै करिब उनले आक्रमण गरेका छन् भनिसकेपछि यो आक्रमण करिब इरान अमेरिकाले दिएको धम्कीका सामु नझुक्ने भइसकेपछि यो युद्ध फ्रन्टमा प्रारम्भ भएको चाहिँ यसरी देखिन्छ। जस्तो उनले योभन्दा पहिला तेहरान खाली गर्न भनेर उनले भने हैन, उनले यस किसिमका धम्कीहरू उनले दिँदै आइरहेका थिए। र यो बिचमा पनि उनले 2 हप्ताभित्र इरानले आणविक सम्झौता सम्बन्धी वार्ता नगरे त्यसपछि आक्रमण गर्ने भनेर उनले दिएका थिए। तर यो 2 हप्ता नपुग्दै, एक हप्ता पनि नपुग्दै अमेरिकाले आक्रमण गर्यो। हुन त युद्धरत पक्षले जहिले पनि आफूलाई आक्रमणमा सफल भएको भन्छ, यसमा ट्रम्पले आफ्नो ट्विट मार्फत सफल भएको भनेका छन्। तर अब अन्तर्राष्ट्रिय रिसर्चरहरूले अथवा स्वयं इरानकै विशेषज्ञहरूले बाह्य रूपमा क्षति भए पनि वास्तविक आणविक केन्द्रमा क्षति नभएको उनीहरूले चाहिँ के भन्दा रिपोर्ट सार्वजनिक गरिसकेका छन्। त्यसैले हामीले जस्तो रिपोर्ट दिँदा, हामीले समाचार दिँदा अथवा हामीले यसप्रति टिप्पणी र विश्लेषण गर्दाखेरि त्यसैका आधारमा गर्ने कुरा हुन्छ हैन, त्यसैका आधारमा गर्ने कुरा। यो त्यति बेला आक्रमण गर्यो अमेरिकाले हिजो मात्रै, हिजो करिब 8 बजे एउटा भिडियो इरानी समाचार मा सार्वजनिक भयो र त्यसमा इरानले इजरायलको हर्जलिया स्थित मोसाद मुख्यालयमा मिसाइल प्रहारद्वारा ध्वस्त गरेको त्यो भिडियो इरानी समाचारहरूले सार्वजनिक गरे। त्यसको केही समयपछि अमेरिकाले इरानको परमाणु केन्द्रमा आक्रमण गरेको छ। त्यसैले यो इरानले इजरायली इन्टेलिजेन्स एजेन्सी मोसादको, त्यो मैले मेरो फेसबुक ट्विटरको सामाजिक सञ्जालमा पनि त्यो भिडियो मैले सम्प्रेषण गरेको छु। जब मोसादको मुख्यालयमा हैन, विशेष त मोसादको मुख्यालयलाई ध्वस्त गराएको समाचार इरानी मिडियाहरूले सार्वजनिक गरेको केही समयपछि अमेरिकाले इरानको परमाणु केन्द्रमा आक्रमण गरेको छ। र इजरायलको मोसादको मुख्यालयमा आक्रमण हुँदा त्यसका निर्देशक डेभिड बार्निया वरिष्ठ सैन्य गुप्तचर अधिकारीसँगै बङ्करभित्र भएको इरानी समाचारले चाहिँ के भन्दा सार्वजनिक गरेको छ। र अब उनी जिउँदै छन् या मृत्यु भएको छ त्यो कुरा अहिलेसम्म अनिश्चित छ। यो मैले इरानी समाचारले सार्वजनिक गरेको कुरा मात्रै भनेको हैन। यस घटनाले एउटा के देखायो भने इजरायलको वायु रक्षा प्रणाली कमजोर रहेको पनि देखायो। र अब यो पछिल्लो जो 11-12 दिनको लडाइँले के देखायो भन्दा अब इजरायल इरानसँग प्रत्यक्ष लड्न सक्दैन भन्ने कुरा प्रश्न देखायो। किनभने इरान पहिला अब जो इजरायल लडिरहेको थियो, जस्तो हिजबुल्लाह, हुथी, ती भनेका के हुन् भन्दा इरानले तयार गरेका प्रोक्सी युद्ध गर्ने समूहहरू थिए, त्यससँग मात्रै इजरायल लडेको थियो होइन। त्यो के भन्दा प्रत्यक्ष भिडन्त थिएन। प्रारम्भमा केही सैन्य अधिकारीहरूको हत्या गर्न इजरायल सफल भए पनि आफ्ना इन्टेलिजेन्स एजेन्सीहरू फिट गरेर त्यसको सूचनाका आधारमा इरानका केही सैन्य अधिकारीहरूको हत्या गर्न इजरायल प्रारम्भमा सफल भए पनि अन्तत इजरायल इरानसँग लड्न नसक्ने कुरा करिब करिब निश्चित भइसक्यो। यति बेला इजरायल एउटा भग्नावशेषको रूपमा छ। अब मानवीय क्षति चाहिँ के भन्दा बङ्करभित्र रहने हुनाले मानवीय क्षति भएको छैन। त्यसकारण अब यो युद्ध स्वाभाविक रूपमा थियो, यो अमेरिकाले उक्साएको युद्ध हो भन्ने कुरा त अन्तर्राष्ट्रिय जगत अथवा इरानीहरू कोही पनि यो अमेरिका भर्सेस प्रोक्सी वार हो भन्ने कुरामा त सबैलाई अन्दाज थियो, सबै क्लियर थिए। तर जब युद्ध लम्बिँदै गयो, जुन अमेरिकाले सोचेको थियो इजरायल मार्फत इरानमाथि आक्रमण गर्दाखेरि के परिणाम आउँछ, जस्तो भारत मार्फत पाकिस्तानमाथि आक्रमण गर्दा के परिणाम आयो होइन, जस्तो परिणाम कस्तो आउँछ त भन्ने जुन अमेरिकाले सोचेको थियो, अमेरिकनहरूले सोचेको विपरीत भइदियो होइन। र अब बेन्जामिन नेतन्याहुले पनि अब के भने उनले पनि अब अमेरिकाको उक्साहटमा युद्ध गरेका थिए, त्यसले उनले पनि यस युद्धमा अमेरिकालाई उनले पनि जबरजस्ती जो तान्न खोजिरहेका थिए, अन्ततः अमेरिका तानियो र यो युद्ध अब इरान र अमेरिकाको फ्रन्ट वारको रूपमा के भन्दा बदलिएको छ। जस्तो विशेषज्ञहरूको धेरै विशेषज्ञहरूका भनाइहरू पनि अहिले बाहिर आइसकेका छन्, जो अमेरिकाले इरानको तीनवटा परमाणु केन्द्रमा आक्रमण गरिसकेपछि ती विशेषज्ञहरूका भनाइअनुसार अमेरिकी इजरायली आक्रमणले जुन अमेरिकाले इरानको तीनवटा परमाणु केन्द्रमा आक्रमण गर्यो, यो अमेरिकी इजरायली आक्रमणले संरचनात्मक रूपमा निश्चित क्षति पुर्याएको भए तापनि जो आणविक केन्द्रको विकिरण चुवावट हो, रेडिएसन लिक को कुनै पनि त्यो विकिरण चुवावट र रेडिएसन लिक भएको कुनै पनि प्रमाण भेटिएको छैन भन्ने कुरा ती विशेषज्ञहरूले सार्वजनिक गरेका छन्। विशेषज्ञहरूको दृष्टिकोण अर्थात् IAEA अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सी होइन, IAEAले स्पष्ट रूपमा अर्को कुरा के पनि सार्वजनिक गरिसकेको छ भने यो अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सी IAEAले सार्वजनिक गरेको रिपोर्ट हो। उसले यो तपाईँहरूले नेट इन्टरनेटमा पनि खोजेर हेर्न सक्नुहुन्छ। उसले के सार्वजनिक गरेको छ भने कुनै पनि परमाणु इन्धन हल्लिएको छैन। जस्तो अमेरिकाले आक्रमण त तीनवटा परमाणु केन्द्रमा गर्यो होइन, तर इरानको कुनै पनि परमाणु इन्धन हल्लिएको छैन र परमाणु संयन्त्रहरू होइन कुनै पनि असुरक्षित बनेका छैनन् होइन, बनेका छैनन् र यो उनीहरूको नियमित अनुगमन र उनीहरूको निरीक्षण रिपोर्टबाट पुष्टि भएको धारणा हो। त्यसैले यो IAEA को धारणा हो, अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सीको धारणा हो। र अर्का 4730 वरिष्ठ विश्लेषक जस्तै रिसर्चर जेन्स डिफेन्सले के भनेका छन् भने जस्तो इरानको जो आणविक केन्द्र छ विशेषतः त भूमिगत छ होइन, जस्तो इरानको आणविक केन्द्र जमिनमुनि छ, त्यो भूमिगत छ र अहिले अमेरिकाको टार्गेट पनि त्यही हो, अमेरिकाको निशाना पनि त्यही हो र इजरायलको निशाना पनि त्यही हो वास्तविक रूपमा होइन। उनीहरूले निशाना साधेको के हो भन्दा त्यो भूमिगत इरानको भूमिगत आणविक केन्द्र जस्तो त्यो फर्दो र नाताज, अझ फर्दो भूमिगत आणविक केन्द्र इरानको अझ शक्तिशाली आणविक केन्द्र मानिन्छ। जस्तो मैले योभन्दा पहिला पनि भनेको थिएँ, इरानसँग करिब 9वटा परमाणु बमहरू बनाउन सक्ने उसँग चाहिँ के भन्दा सामग्री छ। अब त्यसमा कतिवटा उसले बम चाहिँ कतिवटा बनाएको छ त्यो त अब त्यति बाहिरी जगतलाई चाहिँ के भन्दा जानकारी छैन, तर उसँग त्यति 9वटा परमाणु बमसम्म बनाउन सक्ने क्षमताको इरानसँग छ भनेर यो पनि के भन्दा अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सीले नै के भन्दा गरेको उसले गरेको अनुसन्धानको रिपोर्टको एउटा अन्दाज हो। त्यसले त्यो कहाँ छ भन्दा त्यो फर्दोमा छ, इरानको फर्दोमा त्यो भूमिगत त्यो अन्डरग्राउन्ड छ र अमेरिकाको पनि केन्द्र त्यही हो। किनभने फर्दो र नाताज यो दुईटा भूमिगत केन्द्रलाई ध्वस्त गर्न सकियो भने इरानको आणविक शक्ति ध्वस्त हुन्छ भन्ने चाहिँ के भन्दा अमेरिकन अथवा इजरायल अर्थात् पश्चिमा जगतको यो होइन, उनीहरूका वैज्ञानिक, उनीहरूका अब आणविक वैज्ञानिकहरू, अनुसन्धानदाताहरूले दिएको रिपोर्टमा उनीहरूले बनाएको निष्कर्षहरू अहिलेको अमेरिकाको जो निशाना पनि के हो भन्दा त्यही दुईटा केन्द्र हो, होइन, इरानको त्यो दुईटा भूमिगत केन्द्र हो। र यो फर्दो र नाताजमा अहिले जो आक्रमण गर्यो अमेरिकाले, यो अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सी IAEA नै सार्वजनिक गरेको रिपोर्ट हो र त्यो नेट इन्टरनेटमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यसलाई अझ तपाईँहरूले आधिकारिक रूपमा पुष्टि गर्नका निमित्त होइन, त्यो गम्भीर रूपमा क्षति भएको छैन भन्ने कुरा आयो। अमेरिकाको जो आक्रमणबाट त्यति चाहिँ क्षति भएको छैन र सामान्य मात्रै क्षति त्यो परमाणु केन्द्रमा भएको छ र त्यो संरचनिक जस्तो त्यो भूमिगत परमाणु केन्द्रमा जाने जो फर्दो र नाताज जस्ता भूमिगत जुन आणविक केन्द्र छन् त्यसको प्रवेशद्वार र माथिल्लो तहमा मात्र क्षति भएको छ र ग्रास्त क्षतिको बावजुद परमाणु सामग्रीहरू सुरक्षित रहेको कुरा IAEA अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सीले जनाएको छ। यसबाट अब के देखिन्छ भने जो अमेरिकाले आक्रमण गर्यो, अब यो शक्ति राष्ट्रहरूको परीक्षण पनि हुन्छ, कतिसम्म क्षति पुर्याउन सक्छ र दुश्मन शक्ति कतिसम्म आक्रमणबाट अब ऊ डराइरहेको छ। किनभने आक्रमणबाट त्यो मात्रै बढी डराउँछ जो कमजोर छ, होइन। भनिसकेपछि अब यो एउटा परीक्षण पनि अमेरिकनले यो आक्रमणबाट गरेको हुनसक्छ, तर अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सी IAEA एउटा बाह्य रूपमा क्षति भए पनि खासै परमाणु ऊर्जामा त्यसले कुनै पनि असर गर्न नसकेको यो रिपोर्टले के देखिन्छ भने अमेरिकाको यो अहिलेको आक्रमणले उनीहरूको परमाणु केन्द्रमा त्यति क्षति पुर्याउन चाहिँ नसकेको र त्यो परमाणु केन्द्र सुरक्षित रहेको नै देखियो। यसले इरान यो अमेरिकन आक्रमणबाट पनि इरान जस्तो के भन्दा कमजोर छैन भन्ने देखिन्छ। जस्तो प्रारम्भमा इजरायलले त्यहाँका उच्च सैन्य अधिकारीहरू र परमाणु वैज्ञानिकहरू मार्यो, जस्तो इजरायलले भौतिक रूपमा गयो, उसले के भन्दा उच्च सैन्य अधिकारी र परमाणु वैज्ञानिकहरू मार्यो दर्जनौँ, होइन। जस्तो त्यसबाट के ठानिएको थियो भने अब इरान होइन यसले तबाह हुन्छ भन्ने ठानिएको थियो, तर त्यो भइदिएन। इरानको प्रतिरोध त्योभन्दा कडा रूपमा गयो र यति कडा रूपमा गयो कि अब इजरायल एक्लै इरानसँग लड्न पनि नसक्ने भयो र इजरायलले त धान्न पनि नसक्ने भयो। किनभने प्रारम्भिक क्षति त अब इजरायलले के भन्दा धेरै नै पुर्याएको भौतिक रूपमा, किनभने सैन्य उच्च अधिकारीहरू गुमाउनु अर्थात् परमाणु वैज्ञानिकहरू गुमाउनु भनेको त्यो भौतिक क्षति हो, होइन। र अब त्यो लेभलको सैन्य अधिकारी र जस्तो वैज्ञानिकहरू गुमाउँदाखेरि इरान आत्तिन्छ र इरानले आत्मसमर्पण गर्छ भन्ने जो अमेरिका र इजरायलको एउटा रिडिङ थियो, इरान अझ के भन्दा त्यसको प्रतिरोध सशक्त रूपमा गर्दै आइसकेपछि र यो करिब 1.5 हप्ताको युद्धमा इजरायल ध्वस्त भइसकेपछि अब के भयो भन्दा त्यो युद्धमा उक्स्याउने अमेरिका नै फ्रन्टमा आयो र अब त्यहाँका जस्तो सैन्य अधिकारी परमाणु वैज्ञानिकहरूको त्यति क्षति पुर्याउँदा पनि हामीले इरानलाई टसमस गराउन नसकिसकेपछि उसको आणविक केन्द्रमै आक्रमण गर्नुपर्छ भन्ने नीति अनुसार अमेरिकाले यो इरानको 3वटा परमाणु केन्द्रमा आक्रमण गरेको चाहिँ देखिन्छ।
संरचनाको क्षति, माथिल्लो तह र पावर ग्रिड असर, भूमिगत संरचनामा अल्पित क्षति र टनेलसम्म पुगेको प्रमाण चाहिँ के भन्दा भेटिएको छैन। जो आणविक भूमिगत आणविक ऊर्जा केन्द्र छ त्यसको टनेलसम्म के भन्दा नपुगेको कुरा आइएइए अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सीले जनाएको छ र संरचना जनाएको छ। र विकिरण चुहावट नभएको हुनाले जस्तो आणविक केन्द्रमाथि आक्रमण हुने बित्तिकै त्यसमा हुने विकिरणको चुहावटले जो वातावरणमा एउटा नकारात्मक प्रभाव जो विश्वव्यापी रूपमा पर्छ भन्ने छ, अब त्यसमा विकिरण चुहावट पनि नभएको हुनाले अहिले वातावरणमा पनि त्यस्तो असर चाहिँ के भन्दा नगर्ने आइएइएले जनाएको छ। र अनुसन्धान प्रभावमा केही समय यो आक्रमणले अनुसन्धान प्रभावमा केही समय ढिलाइ भए पनि जोखिम चाहिँ न्यून रहेको आइएइएले जनाएको छ, जो अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सी हो त्यसले जनाएको छ। त्यसले अब करिब करिब यो युद्ध मैले यो विशेष त आइएइएले पछिल्लो सार्वजनिक गरेको त मैले अघि नै भने तपाईँहरूले नेट इन्टरनेटमा गुगलमा सर्च गरेर चाहिँ हेर्न सक्नुहुन्छ यो रिपोर्ट। जस्तो अमेरिकाले इरानका 3वटा आणविक केन्द्रमा आक्रमण गरिसकेपछि जो डोनाल्ड ट्रम्पले सफल भएको भनेर उनले आफ्नो सामाजिक सञ्जालमा उनले त्यसलाई सम्प्रेषण गरे। मैले त्यसपछि त्यो हेरेँ, त्यसपछि त्यो हेरिसकेपछि बनाएको यो रिपोर्ट हो। अब सम्भवतः यो प्रोक्सी वार भन्ने त करिब करिब सबैलाई थाहा थियो। अब यो युद्ध, अब हामी यसको भूराजनीतिक प्रभावतर्फ जाउँ। यो आक्रमण पछिको घटना होइन, विशेष त अमेरिकाले इरानका 3वटा परमाणु केन्द्रमाथि आक्रमण गरेपछिको अबको अवस्था संसार कसरी जान्छ, अब हामी के भन्दा त्यतातिर जाउँ। जस्तो एक थरीले के पनि विश्लेषण गर्ने गर्छन् भने हुन त उनीहरू पश्चिमा तपाईँको के भन्दा विचारधाराका प्रचारात्मक अभियन्ताहरू हुन्, उनीहरूले के पनि भन्ने गर्छन् भने यो युद्ध विशेष त ट्रम्पले युक्रेन र इरान बीच अर्थात् मध्यपूर्व र युक्रेन बीच रुससँग बार्गेनिङको लागि होइन, उनले अहिले इजरायललाई उक्साए, तथापि इरानको यत्रो शक्ति छ भन्ने सम्भवतः अमेरिकनलाई पनि आकलन थिएन होला, इजरायललाई पनि आकलन थिएन होला। त्यो भयो। यो मूलत मध्यपूर्व र युक्रेन बीच रुस र अमेरिकाको एउटा बार्गेनिङ पोइन्ट अनुसार पनि भएको हो र शक्ति राष्ट्रहरूले यस्तो गर्छन् भनेर यो विशेष त फेरि पश्चिमाहरूसँग नजिक रहेका पश्चिमा प्रस्थ बुद्धिजीवीहरू, पश्चिमा प्रस्थ विचारधारात्मक लाइनलाई प्रचार प्रसार गर्नेहरूले यो किसिमले पनि व्याख्या गरेका छन्। तर अब यहाँनिर के छ भन्दा यो युद्धमा रुस मात्रै छैन। त्यसले त पश्चिमाहरूले जुन किसिमले यो व्याख्या गरेका छन्, युक्रेन र इरान अर्थात् मध्यपूर्व के भन्दा अमेरिका र रुसको बार्गेनिङ पोइन्ट हो। युक्रेन रुसलाई छोडिदिने र मध्यपूर्व अन्तिममा अमेरिकालाई छोडिदिने के भन्दा सहमतिमा रुस र अमेरिका बीच सहमति हुन सक्छ र त्यो पोइन्टमा जान सक्छ भनेर व्याख्या र विश्लेषण गर्नेहरू पनि छन्। तर त्यो व्याख्या र विश्लेषणमा त्यति दम किन देखिँदैन भने एकातर्फ चीन र रुस रणनीतिक साझेदारी छन् भने इरानको युद्धमा अब स्वाभाविक रूपमा पर्दा पछाडिबाट चीन पनि छ, उत्तर कोरिया पनि छ आणविक रूपमा, र अब अफगान क्वाडको सँग जोडिएको हुनाले त्यो युद्धमा अघोषित रूपमा पाकिस्तान पनि छ, हैन, घोषित रूपमा नभए पनि जस्तो अघोषित रूपमा पाकिस्तान, चीन, उत्तर कोरिया, अब इरान त स्वयं युद्धरत पक्ष नै भयो, त्यसमा रुस पनि छ। त्यसले जो पश्चिमी विचारधारालाई अँगालेका बुद्धिजीवीहरूले अर्थात् यस खालका विचारकहरूले त्यो विचार सार्वजनिक गर्नुभएको छ, त्यसमा त्यति तथ्यता छैन भन्दा हुन्छ। किनभने एउटा त इरान रुसको धेरै लामो मित्र हो, यो अहिलेदेखिको होइन, यो करिब 1991मा जो सोभियत सङ्घ विघटन भयो, जति बेला रुसमा कम्युनिस्ट राज्य सत्ता थियो होइन, कम्युनिस्टहरूकै वर्चस्व राज्य सत्ता थियो, लेनिनले 1917मा क्रान्ति गरेर स्थापित गरेको कम्युनिस्ट सत्ता थियो। त्यो कम्युनिस्ट सत्ता रहँदादेखिकै इरानको सम्बन्ध हो अहिलेको रुससँगको होइन। यो कुनै बरु अब चिनियाहरूको सम्बन्ध बरु पछिल्लो विकसित भएको सम्बन्ध भन्नुपर्ने हुन्छ होइन। जब चीन शक्तिमा आयो, जब चीनले आफूलाई अब चीनको सीमाको पर्खालभित्र मात्रै होइन, होइन, एसियाली पर्खालभित्र मात्रै होइन, अब विश्वव्यापी रूपमा होइन, आर्थिक, सैनिक र कूटनीतिक तिनटै रूपमा चीन अगाडि जानुपर्छ भन्ने मान्यता अनुसार जस्तो ऊ आर्थिक रूपमा उसले चाहिँ के भन्दा जस्तो बीआरआई प्रोजेक्ट लिएर आयो, जस्तो बीआरआईको सबैभन्दा धेरै लगानी हुने होइन पाकिस्तान पछिको इरान पनि हो। इरानमा करिब उसको करिब इरानमा 4 खरब डलर लगानी चिनियाहरूको छ भनिन्छ होइन। भने यति धेरै लगानी भएको ठाउँ हो इरान होइन, चिनको। अब यो युद्धमा रुस मात्रै छैन, चीन पनि छ। विगतको भन्दा फरक के हो भने त्यो हो। अब त्यसले रुससँगको यो सम्बन्ध त इरानको त अहिलेको सम्बन्ध त होइन, यो त 50औं वर्ष जब इरानका जो अमेरिकी कठपुतली राजा थिए होइन, रेजा शाह पल्लवी, रेजा शाह पल्लवीलाई त्यहाँका जनताले विस्थापित गरेर जब सर्वोच्च धार्मिक नेता आयतल्लाह खामेनीको नेतृत्वमा उनीहरूले सिया मुस्लिमहरूको जो राज्य सत्ता स्थापित गरे, त्यो समयदेखि नै उनीहरूको सम्बन्ध छ। त्यसैले यो सम्बन्ध यो अहिलेदेखिको होइन, यो 50 वर्ष पूर्वदेखिको रुससँगको सम्बन्ध हो। र यति छिटो यो जुन अन्दाज र आकलन निकालेका छन् यो युक्रेन र इरानसँग सट्टीपट्टि गर्ने र मध्यपूर्व अमेरिकालाई दिने र युक्रेन के भन्दा रुसलाई दिएर ट्रम्प र विशेष त पुटिन एक ठाउँमा आउँछन् भन्छन्, यो कुरा गलत हो होइन, यो हुँदैन। अब यो लडाइँले एउटा अब के देखाउँछ भने जस्तो अमेरिका फ्रन्टमा आइसकेपछि अमेरिकाको शक्ति पनि त यहाँ आकलन हुन्छ नि त यो लडाइँले होइन। यो लडाइँले अमेरिकनहरूको शक्ति पनि आकलन हुन्छ र इरानसहित चीन रुस ध्रुवको शक्ति पनि यसले आकलन गर्छ होइन। अब अमेरिका त फ्रन्टमै आइसक्यो, अब अमेरिकासँगको प्रोक्सी वारको कुरा रहेन होइन। प्रोक्सी वार त अब अमेरिका र इरानको त फ्रन्ट युद्ध भयो, प्रोक्सी वार अब चीन रुससँग रह्यो, चीन रुस ध्रुवसँग अब यो प्रोक्सी वार रह्यो होइन। अब यो प्रारम्भको जो आक्रमण गर्यो, तीनवटा परमाणु केन्द्रमा आक्रमण गर्यो अमेरिकाले, विशेष त उसको यो जुन टार्गेट थियो त्यहाँको भूमिगत आणविक केन्द्र फर्दो र नाताजलाई ध्वस्त गर्ने। अब यो अमेरिकाको यो आक्रमण होइन, यो आक्रमण पहिलो चरणमै उसको सफल हुन सकेन होइन। मैले उसको सफल हुन किन सकेन भने बाह्य क्षतिले मूल लडाइँ त के भन्दा मूल यो आक्रमण भनेको त त्यहाँको भूमिगत परमाणु केन्द्रलाई छेदविच्छेद बनाउनको निमित्त गरिएको आक्रमण हो होइन। जब अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सी IAEA होइन, जो इरानको भूमिगत आणविक केन्द्र हो फर्दो र नाताज होइन, त्यसमा क्षति नभएको र बाह्य अब जस्तो त्यसको प्रवेशद्वारदेखि लिएर अन्यत्र बाह्य रूपमा भौतिक क्षति भएको जब IAEA सार्वजनिक गरिसकेपछि यो रिपोर्टलाई हेर्दाखेरि होइन, यो रिपोर्टलाई हेर्दाखेरि अमेरिका आक्रमण, अमेरिकाले जहाँ निशाना लगाएको हो होइन, अब उसको जुन लक्ष्य हो है, त्यो इजरायलको पनि लक्ष्य त्यही हो, होइन, इजरायलको पनि लक्ष्य त्यही हो, त्यो भूमिगत आणविक केन्द्र नै के भन्दा ध्वस्त गर्ने लक्ष्य हो। त्यो लक्ष्य प्रारम्भिक आक्रमणले होइन पुरा नगरेको अवस्थामा, होइन पुरा नगरेको अवस्थामा अब यो इरानमाथिको अमेरिकी हमला कतै ऊ इजरायलले प्रारम्भिक अवस्थामा त्यहाँका उच्च सैन्य अधिकारी र आणविक वैज्ञानिकहरू केहीको हत्या गरिसकेपछि जुन किसिमले अब इरान खत्तम भयो खत्तम भयो भन्ने किसिमको थियो, अब फेरि त्यही किसिमको प्रतिरोध त हुने होइन। र यसले तेस्रो विश्वयुद्ध, अब घोषित तेस्रो विश्वयुद्ध, मैले घोषित किन भने अब यो अघोषित तेस्रो विश्वयुद्धको प्रारम्भ भइसकेको कुरा त पुटिनका सेनापतिले नै भनिसक्नु भएको छ होइन। पुटिनका एकजना सल्लाहकार अलेक्जेन्डर दुगिनले पनि भन्नुभएको छ होइन, यो युद्ध, अझ दुगिनले त कतिसम्म भन्नुभएको छ भने यो युद्ध यहुदी र सिया मुस्लिम, यहुदी र अर्थोडक्स बिचको हो भनेर उहाँले त अझ यो युद्धलाई एउटा सांस्कृतिक, धार्मिक र के भन्दा कल्चरल एजेन्डाभित्र जोडेर व्याख्या गर्नुभएको छ दुगिनले। भने मैले यो भिडियो पनि बनाएको थिएँ केही दिन अगाडि, पुटिनको सेनापति त यो तेस्रो विश्वयुद्ध त प्रारम्भ भइसकेको हो भनेर उहाँले चाहिँ भनिसक्नु भएको छ। भनिसकेपछि अब अमेरिका नै फ्रन्टमा इरानसँग उत्रिएपछि अब यो लडाइँमा स्वाभाविक रूपमा चीन पनि तानिन्छ, उत्तर कोरिया पनि तानिन्छ होइन। अब यो लडाइँमा संसार ध्रुवीकरण हुन्छ नै, जस्तो इस्लामिक राष्ट्रहरू पनि यो लडाइँमा तानिन्छन् र यो संसार ध्रुवीकरण हुन्छ। र यो लडाइँले यदि तेस्रो, अब यो तेस्रो विश्वयुद्धतर्फ ध्रुवीकरण हुन लागेको यो लडाइँले जसरी दोस्रो विश्वयुद्धमा संसारभरि एउटा वर्चस्व थियो ब्रिटिस साम्राज्यको, बेलायती साम्राज्यको, त्यो वर्चस्व अन्त्य भएर दुईटा शक्ति संसारमा उदय भएका थिए दोस्रो विश्वयुद्धपछि। एउटा सोभियत सङ्घ उदय भयो स्टालिनको कार्यकालमा विश्व शक्तिको रूपमा भने अर्को अमेरिका उदय भयो। र विशेष त ब्रिटिस विरोधी, होइन, ब्रिटिस विरोधी, अब हामीले भारतलाई पनि त्यो कोणमा लिँदाखेरि के भन्दा त्यही कोणबाट लिनुपर्छ। जस्तो नेहरू प्रारम्भमा उनी असंलग्न नै भने उनी कुनै पनि ध्रुवमा उभिएका थिएनन्। अब इन्दिरा गान्धी नेहरूको मृत्युपछि सोभियत सङ्घको किताबमा उभिइन् होइन। त्यसले गर्दा ब्रिटिस साम्राज्यवादबाट त्यति बेलाको ब्रिटिस साम्राज्यको पन्जाबाट मुक्त भएका देशहरूले अपवाद भारत, चीन लगायतका असंलग्न राष्ट्र बाहेकका राष्ट्रहरूले सोभियत सङ्घलाई केन्द्र माने भने अब अमेरिका एउटा शक्तिको रूपमा उदय भयो दोस्रो विश्वयुद्धपछि। त्यसपछि अब पुरानो साम्राज्य जो जर्मन ढलेको थियो, अब किनभने स्पेन पनि पुरानो साम्राज्य नै हो जो ढलेको थियो, जस्तो फ्रान्स पनि पुरानो एउटा साम्राज्य नै थियो होइन, त्यो पनि ढलेको थियो, जस्तो बेलायती साम्राज्य पनि ढल्यो। भनेपछि उनीहरूले त्यो दोस्रो विश्वयुद्धपछिको केन्द्र होइन यता समाजवादी राष्ट्रको रूपमा अर्थात् कम्युनिस्ट राष्ट्रको रूपमा सोभियत सङ्घ शक्तिमा रहेको र ऊ विश्व शक्तिको रूपमा अब सोभियत सङ्घलाई उभ्याइसकेको अवस्थामा उनीहरूले अमेरिकालाई केन्द्र माने। यो दोस्रो विश्वयुद्धले अमेरिकालाई केन्द्रमा ल्याएको थियो। यदि यो तेस्रो विश्वयुद्ध इरान र अमेरिका जो अब फ्रन्टमा यो लडाइँमा आए, अब यो यदि तेस्रो विश्वयुद्धको रूपमा यो अगाडि गयो भने यसले सम्भवतः अमेरिकी वर्चस्वको अन्त्य गर्नेछ र अहिलेको जो बहुध्रुवीय विश्वतर्फ गइरहेको संसार हो होइन, त्यसलाई अगाडि लैजानेछ। र यो युद्ध, यो इरान र अमेरिका बिचको, अब यो इरान र इजरायल बिचको किन नभनौँ भने अब फ्रन्ट लडाइँ इरान र अमेरिका बिच प्रारम्भ भयो। यो इरान र अमेरिका बिचको यो युद्ध यो इरानसँग मात्र केन्द्रित छैन होइन, अथवा इरानका आणविक इरानको आणविक शक्ति केन्द्रसँग मात्र केन्द्रित छैन। मैले यसको आर्थिक पाटो, यसको राजनीतिक पाटो जो अन्तर्राष्ट्रिय रूपमा पश्चिमाले नाकाबन्दी लगाउँदा पनि संसार पश्चिमा बिना पनि जान सक्छ भन्ने सन्देश इरानले दियो हैन। त्यो सन्देश मात्र दिएन, इरानले आफूलाई एउटा शक्तिशाली बिम्बको रूपमा उसले उभ्यायो, अमेरिका बिना पनि संसार उभिन सक्छ भन्ने जो म्यासेज दियो त्यो सबैभन्दा पश्चिमाहरूका निमित्त डरलाग्दो म्यासेज हो हैन। जो अमेरिकी शक्ति चलाएकाहरूका निमित्त डरलाग्दो म्यासेज हो र अमेरिकाको शक्ति के भन्दा क्षीण हुँदैछ भन्ने म्यासेज पनि हो हैन। यो मैले योभन्दा अगाडि पनि यो भिडियो चाहिँ बनाएको थिएँ। अब यो युद्ध अर्को के हो भने अमेरिकाको यदि इरानसँगको यो अब अहिलेको फ्रन्ट वार हैन, यो फ्रन्ट वारमा अमेरिकाले हात हाल्नुको अर्थ के हो भन्दा बहुध्रुवतर्फ गएको विश्व हैन। किनभने अब इरानको पछाडि रुस, चीन, उत्तर कोरिया सबै छन् भन्ने कुरा त उसलाई थाहा छ नि, त्यो यति थाहा नभएको त पक्कै पनि होइन हैन। उसले हात हाल्नुको अर्थ के हो भन्दा उसको वर्चस्व जसै पनि गुम्दैछ कि यो लडाइँ लडे पनि उसको वर्चस्व गुम्दैछ, किनभने संसार बहुध्रुवतर्फ गएको छ। अब यो लडाइँ नलडे पनि उसको वर्चस्व गुम्दैछ अमेरिकाको, किनभने विश्व बहुध्रुवतर्फ गयो, त्यो आर्थिक रूपमा पनि गयो, त्यो सैनिक रूपमा पनि गयो हैन, र त्यो शक्तिको रूपमा पनि गयो। जस्तो आर्थिक रूपमा कसरी गयो भन्दा ब्रिक्स छुट्टै गठन भयो, डलरको विकल्पको रूपमा उनीहरूले चाहिँ के भन्दा ब्रिक्सलाई गठन गरे। जस्तो इरान डलर पश्चिमले आर्थिक नाकाबन्दी लगाउँदा लगाउँदै पनि डलरको विकल्पमा पनि हैन संसारमा आर्थिक कारोबार चल्न सक्छ भनेर इरानले आफूलाई स्थापित पनि गर्यो र त्यो एजेन्डा ब्रिक्सले लियो वैश्विक रूपमा। अब सैन्य रूपमा हैन नाटोको काउन्टरमा यदि अमेरिकाले नाटो विघटन गर्दैन भने अहिले गठन भएको अफगान क्वाड विस्तार हुन्छ, ब्रिक्स जस्तै। ब्रिक्स वैश्विक रूपमा विस्तार भयो, अफगान क्वाड सैन्य रूपमा विस्तार हुन्छ। भनेपछि उनीहरू चीन रुस ध्रुव सैनिक रूपमा पनि आयो, अफगान क्वाड मार्फत आयो। अब अहिले अफगान क्वाडमा चारवटा राष्ट्र भए पनि त्यसमा पाकिस्तान, चीन, इरान र रुस भए पनि, जस्तो प्रारम्भमा त के भन्दा अब ब्रिक्समा पनि त चारवटा राष्ट्र थिए हैन, ब्राजिल, रुस, चीन र भारत थिए। अब अहिले 36वटा राष्ट्र पुगे हैन। अब पाकिस्तानलाई पनि रुसले प्रस्ताव गरेको छ, सम्भवतः त्यसमा जान्छ हैन। अब टर्की पनि त्यसमा जान्छ, भनेपछि अझ विस्तार हुँदैछ त्यो। भनेपछि प्रारम्भमा यो चारवटा राष्ट्र देखिए पनि हैन, यसको के हो भन्दा यो ठ्याक्कै बार्सा सङ्गठनको विकल्प हो। 1991 भन्दा अगाडिको सोभियत सङ्घले को जुन थियो सैन्य सङ्गठन बार्सा थियो, बार्साको विकल्प हो। सैनिक रूपमा पनि यो अगाडि बढ्यो हैन। र बहुध्रुवीय विश्वतर्फ त त्यसै पनि जाँदैछ। भनेपछि अब अमेरिकनकोहरूको यो के हो भन्दा मर्ता क्या कर्ता नै, किन शक्ति त यसै पनि गुम्दैछ हैन, शक्ति लडे पनि गुम्दैछ, नलडे पनि गुम्दैछ। भनिसकेपछि अब त्योभन्दा एकचोटि फाइनल युद्ध अर्थात् के भन्दा यो टेस्ट गरौँ भन्ने किसिमले जो अमेरिकाको एउटा गिरोह छ अनि युद्धमा भविष्य देख्ने, हतियारमा आफ्नो भविष्य देख्ने, त्यसैले योगी नारायणनाथले भन्नुभएको छ यो के भन्दा महिषासुरको देश हो अमेरिका, यो राक्षसहरूको देश हो र यो दुष्टहरूको देश हो हैन। यसले संसारमा आतङ्क मच्याउने, मान्छे मार्ने हैन, र यसले संसारभरि के भन्दा विधर्मीहरूलाई, राक्षसहरूलाई हैन, जसरी वैदिक कालमा देवता र राक्षसहरू बिचको लडाइँ थियो, यो त्यही खालको राक्षस हो। र यो वैदिक कालमा यसलाई पाताल भनिन्थ्यो हैन। यो त्यही यो सम्भवतः भारतमा यो आरएसएसहरूले व्याख्या गर्दा पनि यही नै गर्छन्, उनीहरूले अमेरिकालाई पाताल भन्छन् हैन। सम्भवतः योगीजीको त्योभन्दा फरक थियो, उहाँले यसलाई राक्षसको देश भन्नुहुन्थ्यो, तर अब भारतीयहरूले त त्यसलाई त महान देश भन्छन् होइन, किनभने गोलवलकरले अब विश्वको धार्मिक नेता नै अमेरिका हो भनेर वाजपेयीलाई पत्र पठाएका थिए होइन, अब के 70को दशकमै होइन। त्यसले के भन्दा आरएसएस त चलाएकै अमेरिकन स्कुलिङमा चाहिँ चलेको छ, त्यो फरक हो। तर यो एउटा त्यो महिषासुरको देश भनेर जो राष्ट्रगुरु योगी नारायणनाथले भन्नुभएको भएको थियो। यो ठ्याक्कै त्यही महिषासुरको देश हो र करिब करिब यो एउटा राक्षस अर्थात् महिषासुरको देश। अब यसको पतनको यो अवस्था आएको पनि हुनसक्छ, किनभने अब अमेरिकाको लागि यो युद्ध अब के छ भन्दा उसको लागि त जसरी पनि वर्चस्व त गुम्दैछ हैन, वर्चस्व त उसको त आर्थिक रूपमा पनि गुम्दैछ र सैनिक रूपमा पनि गुम्दैछ हैन। आर्थिक रूपमा ब्रिक्स गठन गरेर अर्को ध्रुव आएको छ, सैनिक रूपमा अर्को ध्रुव अफगान क्वाड गठन गरेर आएको छ। गर्दाखेरि आर्थिक सैनिक रूपमै अब गुम्दैछ भनेपछि उसले यो आफ्नो अन्तिम किनभने उसको वर्चस्व त जसै पनि गुम्दैछ नि, यदि जितियो भने अब वर्चस्व रह्यो, जितिएन भने पनि वर्चस्व त गुम्दैछ, त्यसै पनि गुम्दैछ भनेपछि यो कोणबाट अमेरिकाले इरानमाथि हात हालेको हुनसक्छ। तर प्रारम्भिक यो जुन चर्चा र परिचर्चा अब अमेरिकाले इरानमाथि आक्रमण गर्ने बित्तिकै रह्यो, उसका तीनवटा जो परमाणु केन्द्रहरू हुन्, त्यो भूमिगत केन्द्रहरू, त्यसमा क्षति नपुगेको घटनाले हैन, त्यो परमाणु केन्द्रमा क्षति नपुगेको घटनाले अब के देखिन्छ भने प्रारम्भिक अमेरिकाको यो आक्रमण सफल भएको देखिँदैन। सफल भएको किन देखिँदैन भने मूल केन्द्रमा क्षति पुर्याउन नसकेपछि त बाह्य भौतिक संरचनाका क्षतिहरू त उनीहरूले फेरि बनाउलान् हैन, भौतिक संरचनाको क्षति भयो त्यो एउटा पार्ट रह्यो, तर मूल आणविक जो भूमिगत केन्द्र हो त्यसलाई अब जुन अन्तर्राष्ट्रिय जो आइएइएले रिपोर्ट सार्वजनिक उसले गरिसक्यो, अब किन भन्दा आत्तिनु पर्दैन, जस्तो आणविक केन्द्रमा तपाईँको के भन्दा क्षति पुग्ने बित्तिकै त त्यसका विकिरणहरूले अब संसारभरि वातावरणीय प्रभाव पनि पार्ने हुन्छ, त्यस्तो चाहिँ केही भएको छैन। त्यो बाह्य रूपमा भौतिक रूपमा बाहिर चाहिँ क्षति भएको छ भनिसकेपछि अब यसलाई यो अमेरिकी आक्रमणलाई त्यति सफल चाहिँ भएको चाहिँ देखिँदैन। तर यसले अब यो युद्ध इरान र अमेरिका बिचको यो युद्ध फ्रन्ट वारले करिब करिब तेस्रो विश्वयुद्धको प्रारम्भ अब गरेको छ। सम्भवतः यो निर्णय अमेरिकामा भर पर्छ, अब तेस्रो विश्वयुद्ध हुने कि नहुने भन्ने कुरा। अब हामीले देखेअनुसार इरान त्यसरी पछाडि फर्कने जस्तो देखिँदैन, किनभने यो युद्धले पनि फेरि इरानलाई के भन्दा जस्तो यो आक्रमण जो अमेरिकाले गर्यो उसको जो भूमिगत आणविक केन्द्रमा असर गर्न सकेन हैन, यो आक्रमणले यो भूमिगत आणविक केन्द्रमा असर गर्न नसकेको यो घटनाले पनि इरानीहरूको मनोबल अझ बढाउन सक्छ है हैन। अब यसलाई पश्चिमा जगतले कसरी हेरेको छ हैन, त्यसले हामीले हेर्दा यो जोड र कोणबाट हेर्नुपर्छ। धन्यवाद।